सरदरभन्दा झण्डै 2 हप्ता अघि नै मध्य जेठमा मनसुन नेपाल भित्रिए पनि सक्रिय नहुँदा देशभर गर्मी बढेको छ। सोमबार नेपालगञ्जमा सबैभन्दा धेरै अधिकतम तापक्रम 41 डिग्री सेल्सियस पुगेको छ। त्यस्तै धनगढीमा 40.2 र भैरहवामा 40 डिग्री सेल्सियस मापन भएको छ। तराई मधेसका धेरै स्थानमा पनि तापक्रम केही बढेको छ। काठमाडौँमा पनि गर्मी बढेको छ। काठमाडौँमा सोमबार अधिकतम तापक्रम 31.6 डिग्री सेल्सियस पुग्यो। पूर्वको कोशीमा मनसुन भित्रिएसँगै 1-2 दिन सक्रिय भए पनि थप विस्तार हुन सकेको छैन। नेपाल आइपुगेको मनसुन शिथिल बन्दा केही दिनदेखि कोशी प्रदेशमा समेत पानी परेको छैन। पश्चिम र मध्य क्षेत्रमा मनसुन भित्रिन सकेको छैन। 2 दिनदेखि देशका धेरै स्थानमा टन्टलापुर घाम लागेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुन देशभर विस्तार हुन अझै हप्ता 10 दिन लाग्न सक्ने देखिएको छ। आज कोशी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागमा मौसम आंशिकदेखि साधारणतया बदली हुन सक्ने अनुमान छ। बुधबार पानी पार्ने प्रणाली केही सक्रिय हुने र गर्मीबाट राहत पुग्न सक्ने मौसमविदको अनुमान छ। गर्मी बढेसँगै जनजीवन प्रभावित बन्न थालेको छ। गर्मीका कारण रिङ्गटा लाग्ने, टाउको दुख्ने, ज्वरो आउने, आँखा पाक्ने लगायत स्वास्थ्य समस्या हुन सक्ने डाक्टरले बताएका छन्। सकेसम्म दिउँसोको चर्को घाममा घरबाट बाहिर ननिस्कन र निस्कनै परेमा छाता ओढ्न, शीतल छहारीमा बस्न, पानी तथा सरबत पिउन डाक्टरहरूको सल्लाह छ।